गाइज, फाइनली अब हामी पानी हाल्दैछु खेतमा, मकैको खेतमा। यो मेरो मकै। गाइज, फाइनली मकै खेतमा पानी हाल्न आएको छु। मकै काट्ने कहिले एक महिनापछि। लाइन कटिसक्यो गाइज, लाइन कटिसक्यो। खै मकै पाट्ला कि नपाट्ला। लाइन कटिसक्यो गाइज, हेर्नु सक्नुहुन्छ। बोरिङ पनि अफ भइसकेको छ। दिमाग खराब भइसक्यो गाइज, दिमाग खराब भइसक्यो गाइज। घाम चर्को छ, मकै पाट्ला कि नपाट्ला। पाट्छ आश गर्दैछु। फेरि आयो आयो आयो, पानी आयो गाइज, पानी आयो, हेर्नु सक्नुहुन्छ पानी आयो। पानी मतलब लाइन आयो क्या। लाइन फेरि अटोमेटिक चल्छ, अटोमेटिक बन्द हुन्छ लाइन कटेपछि। तुझको सुना त दुईटा कोला मात्रै बाँकी छ। अब दुईटा कोला पाटिसकेपछि हामी घर फर्किन्छु। भोक पनि लागिसकेको छ होइन गाइज। यसो कोदालो सोदालो बोकेर खेतमा यसो राउन्ड हान्दा पनि पानी जाँदैछ, हेर्न सक्नुहुन्छ पानी आउँदैछ। यसो खेतमा घुम्दिउँ। हेर्न सक्नुहुन्छ गाइस, पानी लाइन कटेर हल्का पानी जमेछ। लाइन फेरि पानी यता आइपुग्यो भने हल्का अगाडि अगाडि बढ्छ। यो कोला त फुल भइसकेको छ, त्यो अर्को कोला र पल्लो कोला बाँकी छ हल्का। तपाईँलाई त्यो पनि देखाइदिन्छु। हेर्नु। जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। पोहोर साल त दुईटा दुईटा बाल थियो गाइज, यसपालि त एउटा एउटा मात्रै छ। पोलेर खाने बेला त भइसक्यो गाइज। हेर्न सक्नुहुन्छ मकै, हाम्रो मकै यसपालि एउटा एउटा मात्रै छ, पोहोर साल दुईटा दुईटा थियो। हेर्न सक्नुहुन्छ यो फुल भइसकेको छ, अब यो एउटा बाँकी छ। त्यो सुक्खा छ, हेर्न सक्नुहुन्छ यो सुक्खा छ। यो एउटा कोला बाँकी छ, दुईटा त फुल भइसक्यो। लाइन कट्छ, घरि आउँछ, कहिले घरि जान्छ, त्यही भएर हल्का बिजोग भएको गाइज। हेर्न सक्नुहुन्छ यसो भित्र नि राउन्ड हान्नु कि यो कोला नि फुल भइसक्यो, तर यो माथि माथि पुगेको छैन कि, आल्लो आल्लो माथि हल्का बाँकी छ। हेर्न सक्नुहुन्छ हल्का बाँकी छ, यता कुना कुना नि पुगेको छैन। लाइन कन्टिन्यू भयो भने पाटिन्छ छिट्टै।